उपचार गर्न आएकी सासूको ज्वाइँबाटै हत्या। ओलीको व्यङ्ग्य, स्यालहरूको मोर्चाले सिंहलाई जित्दैन। कर्तव्य ज्यान मुद्दामा फरार 25 वर्षपछि पक्राउ। यी हुन् निर्वाचन आयोगमा बन्द सूची बुझाउने राजनीतिक दल। इरानमा अमेरिकाले फेरि ठूलो हमला गर्न सक्ने ट्रम्पको चेतावनी। नमस्कार, यहाँहरूलाई स्वागत छ बीटीभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। उपचार गराउन भोजपुरबाट इटरी झरेकी पविमाया बयलकोटीको ज्वाइँले हत्या गरेका छन्। मोरङको बाहुनी घर भएर इटरीमा डेरा गरी बस्दै आएका गणेश शाह गुप्ताले बयलकोटीको हत्या गरेका हुन्। बयलकोटी एक साता अघि उपचार गराउन भोजपुरको दिङ्लाबाट इटरी आएकी थिइन्। श्रीमान सहित उपचारका लागि इटरी आएकी बयलकोटी इटरी जनता बस्तीमा घर भएकी अर्की छोरीको घरमा बस्दै आएकी थिइन्। सोमबार घर फर्किने तयारी भएकाले आइतबार शाहको डेरामा पुगेकी थिइन्। घर फर्किने अघिल्लो राति नै ज्वाइँले पानी तान्ने ट्युबवेलको ह्यान्डलले टाउकोमा हानेर उनको हत्या गरेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। छोरी र ज्वाइँका बीचमा दिनौं झगडा हुने गरेको र सासूले ज्वाइँलाई सम्झाउन खोज्दा सासूको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सासूको हत्या गर्ने गणेशलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको नतिजा नआउँदै आफूलाई प्रधानमन्त्रीका रूपमा घोषणा गरेको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित व्यङ्ग्य गरेका छन्। मंगलबार मदन भण्डारी स्मृति प्रतिष्ठानले आयोजना गरेको राजनीतिक निकास र विचार गोष्ठी विषय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री बीच राजनीतिक सहकार्य गर्ने गरी भएको सहमतिप्रति लक्षित गर्दै उनले भने, चुनाव नहुँदै कोही प्रधानमन्त्री बनिसकेका छन्, मान्छेहरूले बनाइसके। ओलीले व्यङ्ग्य गर्दै भने, तर हामी चुनाव पर्खिरहेका छौँ, चाहे फागुनमा होस्, वैशाखमा होस् या अर्को मङ्सिरमा। एमाले जनमतको प्रतीक्षामा छ। नयाँहरूले गठबन्धनप्रति आक्रामक देखिएका ओलीले एमालेलाई सिंह र अन्य दलहरूको मोर्चालाई स्यालको संज्ञा दिए। एमालेको विशाल जनलहर देखेर अन्य दलहरू तर्सिएको उनको भनाइ थियो। धनकुटा प्रहरीले कर्तव्य ज्यान मुद्दाका एकजना फरार प्रतिवादीलाई घटनाको 25 वर्षपछि पक्राउ गरेको छ। धनकुटाको चौबिसे 3 का 62 वर्षीय भीमबहादुर तामाङलाई मोरङको केराबारी गाउँपालिका 6 बाट आइतबार पक्राउ गरेको हो। तामाङलाई 2057 कार्तिक 12 गते तत्कालीन कुरुले तेनुपा गाविस 8 हालको चौबिसे गाउँपालिका 4 का 57 वर्षीय टङ्क प्रसाद पोखरेलको कुटपिटपछि हत्या गरेको अभियोगमा धनकुटा जिल्ला अदालतले 2066 जेठ 23 मा 10 वर्ष कैद सजाय तोकेको थियो। मादक पदार्थ सेवन गरेका तामाङले पोखरेललाई कुटपिटपछि तमोर नदीमा फ्याँकेर हत्या गरेको प्रहरीले जनाएको छ। घटनापछि फरार रहेका तामाङलाई नाम र पहिचान परिवर्तन गरी मोरङको केराबारी 6 मा लुकेर बसिरहेको अवस्थामा मोरङ प्रहरीसँगको समन्वयमा पक्राउ गरी अदालत समक्ष उपस्थित गराइएको धनकुटा प्रहरीका सूचना अधिकारी किशोर तामाङले जानकारी दिए। प्रतिवादी तामाङले नाम समेत फेरेर मोरङ जिल्लाबाट मेघबहादुर तामाङको नाममा नागरिकता निकालेको धनकुटा एसपी शरद कुमार थापा छेत्रीले बताए। यस्तै बाल यौन दुर्व्यवहार मुद्दामा 2081 असोज 2 मा जिल्ला अदालत धनकुटाले 4 महिना 11 दिन कैद र 10,000 रुपियाँ जरिवाना तोकेको अर्का एकजना फरार प्रतिवादीलाई पनि प्रहरीले सोमबार पक्राउ गरेको छ। धनकुटाको पाखरीवास 1 वड टोलका 60 वर्षीय माधव प्रसाद बरुवाललाई पक्राउ गरी अदालतमा उपस्थित गरिएको प्रहरीले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची पेश गरिसकेका छन्। आयोगका अनुसार 64वटा राजनीतिक दलबाट 58वटा निर्वाचन चिन्हमा चुनाव लड्ने गरी समानुपातिक उम्मेद्वारको बन्द सूची पेश भएको हो। आयोगले 10वटा दलले 4वटा एकल चुनाव चिन्हमा निर्वाचनमा भाग लिने गरी बन्द सूची पेश गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा फेरि हमला गर्न सक्ने बताएका छन्।
सोमबार इजरायलका प्रधानमन्त्री बेन्जामिनसँग भेटवार्तापछि पत्रकारहरूसँग बोल्दै ट्रम्पले इरानमा फेरि अमेरिकी हमला हुन सक्ने बताएका हुन्। इरानले आणविक हतियार कार्यक्रम नरोकेको भन्ने सूचना प्राप्त भएको बताउँदै ट्रम्पले यसको पुष्टि भए अमेरिकाले इरानमा फेरि भीषण हमला गर्न सक्ने चेतावनी दिएका हुन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी नेपाल।